जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रममा म स्वागत भन्न चाहन्छु। र आजको वचन मैले भाग्य कि परिश्रम भन्ने विषयमा वचन लिएर आएको छु। र भजन सङ्ग्रहको पुस्तक 23 अध्यायको 6 पदको क खण्ड पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, निश्चय नै तपाईको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले भाग्यलाई विश्वास गर्दैन, तर पवित्र बाइबलले चाहिँ परिश्रमलाई विश्वास गर्दछ। र भजन सङ्ग्रहको पुस्तक 23 अध्यायको 6 पदको क खण्डमा अहिले भर्खरै मैले पढेर तपाईहरूलाई सुनाएँ। र त्यस खण्डमा परमेश्वरको वचन यो छ कि सारा भलाइ र करुणा मेरो जीवनभर मेरो पछि लागोस्, यानि लाग्दछ भनेर चाहिँ त्यहाँ भनिएको छ। र जीवनभर भलाइ र करुणा पछि लाग्नको लागि एक व्यक्तिले म जीवनमा सफल हुन चाहन्छु भनेर भलाइ र करुणाको पछि एक व्यक्ति लाग्दै गरेको हामीले देख्दछौँ। र अधिकांश संसारमा मानिसहरूको चाहना यही नै हुन्छ, म जीवनमा सफल हुनको लागि म भलाइ र करुणाको पछि लाग्नुपर्छ भनिकन मानिसहरू विभिन्न ठाउँहरूमा भलाइ र करुणा खोज्नको लागि बाहिर निक्लिनु भएको हामी देख्दछौँ। यानि भाग्य मैले भेटाउन पर्छ भनेर चाहिँ खोजेर हिँडेको हामी त्यो प्रकारले देख्दछौँ। तर जीवनमा सफल हुनको लागि हामीले प्रयास गर्नु हुँदैन, तर हामीलाई जे परमेश्वरले जुन वरदान हाम्रो जीवनमा दिनुभएको छ त्यो वरदानलाई लिएर चाहिँ हामीले परिश्रम गरेको खण्डमा सबै भलाइ र करुणा हाम्रो पछि लाग्दछ भनिकन बाइबलले त्यही कुराहरूलाई नै बताएको छ। र हामी यो संसारमा भइरहेको घटनाहरूबाट यानि संसारमा सफल व्यक्तित्वहरूलाई तपाईँले उहाँहरूको जीवनलाई अध्ययन गरेर हेर्नुहोस्, उहाँहरूको जीवनलाई विचार गरेर हेर्नुहोस्, उहाँहरूले कोही अरू मानिसहरूसँग कम्पिटिसन गरिराख्नु भएको तपाईँले देख्नुहुने छैन। तर उहाँहरूलाई जो परमेश्वरले जुन वरदान दिनुभएको छ, जुन सिप हो उहाँहरूको, त्यो सिपलाई चाहिँ उहाँहरूले एकदमै प्रयाससहित परिश्रमसहित त्यो सिपलाई उहाँहरूले तिखार्ने काम गर्नुभएको हामी देख्दछौँ। यानि उहाँहरूको जो वरदान छ त्यो वरदानलाई चाहिँ उहाँहरूले एकदमै जल्दो बल्दो बनाउनु भएको हामी देख्दछौँ। र जब एक व्यक्तिले आफ्नो सिपलाई तिखार्न हुन्छ, वरदानलाई जल्दो बल्दो बनाउन हुन्छ, त्यस अवस्थामा अरू मानिसहरू यानि भलाइ र करुणा त्यो व्यक्तिको जीवनमा पछि लाग्न सुरु गरेको पनि हामी देख्दछौँ। यानि जीवनमा सफल भएको व्यक्तिहरूको पछि यही कुराहरू भएको हामीले देख्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसर्थ जीवनमा तपाईँ सफल हुनको लागि प्रयास नगर्नुहोस्, तर तपाईँमा जे वरदान छ, सृष्टिकर्ता परमेश्वरले धरतीमा जे कुराको लागि तपाईँलाई धरतीमा पाइला टेकाउनु भएको हो, यानि धरतीमा ल्याउनु भएको हो, त्यो कुराहरू सम्बन्धी चाहिँ तपाईँले पूर्ण रूपमा परिश्रम गरेर ती कुराहरूमा पुरा मनले, पुरा प्राणले, पुरा शक्तिले ती कुराहरू तपाईँले जीवनमा गरेर लिएर जानुभएको खण्डमा सबै भलाइ र करुणा तपाईँको पछि लाग्दछ भनिकन बाइबलले हामीलाई यही कुराहरू औँलाएको छ, यानि इन्डिकेट गरेको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म नै तपाईँले अध्ययन गर्नुहोस्। परमेश्वरले तपाईँलाई भाग्य खोज्नु भनेर चाहिँ भन्नुभएको तपाईँले पाउनुहुने छैन। तर परमेश्वरले तपाईँलाई जुन वरदान दिनुभएको छ, जुन सिप दिनुभएको छ, जुन काम दिनुभएको छ, त्यो काममा तपाईँ पूर्ण रूपमा लागू पर्नुभयो। त्यो कामलाई तपाईँले एकदमै दोहोऱ्याइ तेह्राइ एकदमै राम्रोसँगले आफूलाई दिएको जिम्मा, आफूलाई दिएको कर्तव्यलाई तपाईँले त्यो प्रकारले लिएर जानुभएको खण्डमा तपाईको सिप एकदमै विकास हुन्छ। त्यो सिप विकासको कुराहरू सम्बन्धी सबै मानिसहरूले तपाईको सिपलाई प्रशंसा गर्नु सुरु गर्दछन् र सबै भलाइ र करुणा यानि तपाईको सिपको कारणले गर्दाखेरि पैसा रुपियाँहरू तपाईको पछि लाग्दछ भनिकन बाइबलले त्यही नै औँलाएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हितोपदेशको पुस्तक 22 अध्यायको 29 पद तपाईले पढ्नुभएको खण्डमा पवित्र बाइबलको यस खण्डमा यसो भनिएको छ, आफ्नो काममा सिपालु कुनै मानिसलाई तँ देख्दछस्, त्यसले राजाहरूका सामु सेवा गर्नेछ, त्यसले नचिनेका मानिसहरूको सेवा गर्ने छैन। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ यो व्यक्तिले सिपमा एकदमै पोख्त भएको व्यक्तिले चाहिँ ठुलो ठुलो मौकाहरू पाउँदछ। यो व्यक्तिले चाहिँ मौका खोज्दै कहीँ नचिनेको ठाउँहरूमा जानै पर्दैन भनेर चाहिँ यहाँ स्पष्ट गरेको हो। र तपाईले धरतीमा सफल भएको व्यक्तित्वहरूको जीवनी पढ्नुहोस्। उहाँहरूलाई परमेश्वरले जो वरदान दिनुभएको थियो त्यो वरदानलाई उहाँहरूले पुरा मनले, पुरा प्राणले, पुरा शक्तिले त्यो वरदानको विकास उहाँहरूले गर्नुभएको हामी देख्दछौँ। र त्यो वरदानको विकास सम्बन्धी आफ्नो पुरा परिश्रम, आफ्नो पुरा ज्ञान, आफ्नो सारा बुद्धि र आफ्नो सारा तागत उहाँहरूले ती कुराहरूमा लगाउनुभयो। ती कुराहरू उहाँहरूले गर्नुभएको कारणले गर्दाखेरि प्रभुले उहाँहरूको जीवनमा आशिष दिन सक्नुभयो र सबै भलाइ र करुणा उहाँहरूको पछि लाग्न सुरु गर्यो। हामीले दाउदको जीवन सम्बन्धी नै उदाहरण लिन सक्दछौँ। दाउदले जो उहाँलाई जुन चाहिँ भजनहरू कम्पोज गर्ने यानि उहाँले युद्ध कलाहरू सम्बन्धीको उहाँमा वरदान रहेछ, त्यसले गर्दाखेरि उहाँले गोठाला गर्दै गर्दाखेरि पनि भजनहरू जसरी रच्ने अनि त्यो भजनहरूमा खेल्ने, त्यो भजनहरूमा नै मनन गर्ने र त्यो प्रकारले उहाँ हिँड्नु भएको हामी देख्दछौँ। र नभन्दै ती भजनहरू उहाँले भजनहरू सम्बन्धी धेरै परिश्रम गर्नुभएको कारणले गर्दाखेरि उहाँले लेख्नु भएको भजन जो पवित्र आत्मा परमेश्वरबाट नै दिनुभएको थियो, त्यो भजनहरू पछि गएर बाइबलमा धर्मशास्त्र यानि वचन बन्न पुग्यो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर दाउदलाई जो युद्धकला सम्बन्धी उहाँमा त्यो वरदान रहेछ र युद्धकला सम्बन्धी चाहिँ उहाँले भेडाहरू हेर्दै गर्दाखेरि जङ्गली पशुहरूसँग युद्ध गरेर यी विभिन्न विभिन्न प्रकारका कुराहरूमा आफ्नो युद्धकलाहरू उहाँले चाहिँ पहिचान यानि अभ्यास गर्नुभएको कारणले गर्दा पछि जब उहाँको जीवनमा गोलियत देखा पर्यो, गोलियत उहाँको जीवनको स्टेजमा प्रदर्शित हुन आइपुग्यो, त्यो अवस्थामा गोलियतलाई हराउनु भएर उहाँ रातारात नै इजरायलमा एक लोकप्रिय व्यक्ति हुन पुग्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र उहाँले जे कुरालाई उहाँले मेरो जीवनको वरदान हो भनेर चाहिँ उहाँले पत्ता लगाउनु भयो, त्यो वरदानमा उहाँ खेल्नुभयो, त्यो वरदानमा उहाँ सुत्नुभयो, त्यो वरदानलाई नै उहाँले परिश्रममा ढाल्नुभयो र यी सबै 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 कुराहरू गरेर जानुभएको कारणले गर्दाखेरि त्यो वरदानलाई उहाँले आफ्नो जीवनमा विकास गर्नुभएको कारण, परिश्रम त्यो वरदानमा उहाँले लगाउनु भएको कारणले गर्दा परमेश्वरले त्यो वरदान मार्फत दाउद एक भेडा गोठाला व्यक्तिलाई इजरायल देशको राजा हुन पुर्याउनु भयो, यानि उहाँ राजा बन्न पुग्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र जब हामीले आफूले आफूलाई सहायता गर्दछौँ त्यस अवस्थामा प्रभुले हामीलाई सहायता गर्नुहुन्छ, यानि आशिष दिनुहुन्छ। त्यस्तै गरेर संसारमा भएका जो प्रसिद्ध व्यक्तिहरूको विषयमा हामीले कुरा गर्ने हो भने यता इसाई जगतमा जसरी बिल्ली ग्राहम भनेर चाहिँ हामीले नाम सुनेका छौँ, उहाँ यो 20औं शताब्दीको एक प्रख्यात प्रचारक रूपमा उहाँलाई चिनिन्छ, यानि उहाँ चिनिनुहुन्छ। उहाँले धरतीको धेरै देशहरूमा ख्रीष्ट येशूको विषयमा प्रचार गरेर हिँड्ने मौका पाउनुभयो। साथै अमेरिका देशको राष्ट्रपतिहरूको उहाँ आत्मिकी सल्लाहकार भएर पनि धेरै वर्षसम्म यसरी सेवा पुर्याउनुभयो।
र एउटा जुन गाई बस्तु पालेको फार्ममा हुर्किएको साधारण ठिटो कसरी त्यो प्रकारको मौकामा पुग्नुभयो, सबै भलाइ र करुणा उहाँको जीवनपछि कसरी लाग्यो त भन्दाखेरि उहाँले प्रचार गर्ने यानि वचन बाँड्ने चाहिँ मलाई प्रभुले दिनुभएको यो वरदान रहेछ र यो वरदानलाई म तिखार्छु, यो वरदानलाई म बल्दो बनाउँछु भनेर चाहिँ उहाँ त्यो वरदानमा एकदमै अभ्यास गर्नुभयो, एकदमै परिश्रम गर्नुभयो भन्ने कुराहरू चाहिँ उहाँको जीवनी पढ्दाखेरि हामीलाई त्यो थाहा लाग्छ। र मैले एकपटक उहाँको जीवनीको विषयमा पढ्दै गर्दाखेरि यो कुराहरू पनि मैले देखेँ कि बाइबल कलेज पढ्दै गर्नुहुँदाखेरि उहाँ छुट्टीको समयमा जङ्गलमा जानुभएर यानि समुद्रको अगाडि उभिनु भएर उहाँले त्यहाँको प्रकृतिहरूलाई वचन बाँडेर सुनाउनुहुन्थ्यो। कारण उहाँले मेरो वरदान यो रहेछ र म यसमा अभ्यास गर्नु पर्यो भनेर चाहिँ उहाँले यो प्रकारले अभ्यास गर्नुहुन्थ्यो भन्ने चाहिँ मैले सुनेको थिएँ। त्यस्तै गरेर उहाँको जीवनीमा यो पनि लेखिएको छ कि कुनै पनि ठाउँमा वचन बाँड्न उहाँ जानुभन्दा अगाडि उहाँ ऐनाको अघि उभिनु भएर करिब 45 पटक एउटा वचनलाई अभ्यास गरिसक्नु भएपछि मात्र उहाँ मानिसहरूको अघि त्यो वचन लिएर उहाँ चाहिँ बाँड्न जानुहुन्थ्यो भन्ने मैले सुनेको थिएँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र बिल्ली ग्राहमलाई परमेश्वरले यही कारणले गर्दाखेरि उहाँलाई आशीर्वाद दिन सक्नुभयो र सबै भलाइ र करुणा बिल्ली ग्राहमको पछि यही कारणले गर्दा पनि लागेको हो। र बाइबलले भाग्यमा विश्वास गर्दैन र भलाइ र करुणा खोज्नु जाने कुराहरूमा बाइबलले विश्वास गर्दैन, तर भलाइ र करुणा चाहिँ हाम्रो परिश्रममा, हाम्रो अभ्यासमा, हाम्रो त्यो लगनशीलतामा भलाइ र करुणा तपाईँको पछि लाग्नपर्छ भनिकन बाइबलले यही कुराहरू बताएको छ। तर परमेश्वरका छोराछोरीहरूले नै यो कुराहरू नबुझ्नु भएको कारणले गर्दा मलाई चाहिँ किन प्रभुले आशिष दिनुहुन्न, फलाना मेरै उमेरको व्यक्ति, फलाना मसँगै हुर्किएको व्यक्ति चाहिँ यो अवस्थामा पुग्नुभयो, म चाहिँ यहीँ रहिरहेको किन छु भन्ने धेरै प्रश्न दुष्ट आत्माले परमेश्वरका छोराछोरीहरूको हृदयमा परमेश्वरको विरुद्धमा यो प्रकारले राखिदिएको छ। तर पवित्र बाइबलले त हामीलाई यो स्पष्ट गरेको छ कि भलाइ र करुणा पछि लाग्नको लागि चाहिँ हामीले जो प्रभुले दिनुभएको जुन वरदान छ त्यसमा हामीले परिश्रम गरेको हुनुपर्छ भनेर चाहिँ त्यहाँ बताइएको छ। र मैले संसारपट्टिको मानिसले पनि परिश्रम गर्नुभएको खण्डमा उहाँहरू सफल हुनुहुन्छ भन्ने एकजना व्यक्तिको जीवनी मैले सुन्दै थिएँ। उहाँ हुनुहुन्छ हाम्रै देशको स्वर सम्राट नारायण गोपाल भनेर। र नारायण गोपाललाई चाहिँ दरबारबाट जब जब भारतबाट राष्ट्रपति प्रधानमन्त्रीहरू यो राजकीय भ्रमणमा उहाँहरू आउनुहुन्थ्यो, यो अवस्थामा नारायण गोपाललाई गजल गाउनको लागि राजा वीरेन्द्रले चाहिँ उहाँलाई दरबारमा निमन्त्रणा दिनुहुन्थ्यो अरे। अब त्यस्ताका धेरै अरू गायकहरू पनि हुनुहुन्थ्यो, किन नारायण गोपाललाई नै दरबारमा त्यो गजल गाउनको लागि यानि गाउनको लागि बोलाइन्थ्यो भन्दाखेरि उहाँ चाहिँ एकदमै आफ्नो स्वरलाई ट्रेन गर्नुहुने, तालिम दिनुहुने र स्वर सम्बन्धी चाहिँ एकदमै अभ्यास गर्नुहुने व्यक्ति भनिकन चाहिँ उहाँ चिनिनु हुँदो रहेछ। हाम्रो देशको नै एक राष्ट्रिय कलाकारले मलाई एक दिन यसो भन्दै हुनुहुन्थ्यो नारायण गोपाल गायकको विषयमा, जब रत्न रेकर्डिङ सेन्टरमा भर्खरै पहिलोचोटि चाहिँ त्यहाँ रेकर्डिङ मेसिन ल्याइएछ र गायक नारायण गोपाल चाहिँ त्यहाँ एउटा गीत रेकर्ड गर्नको लागि जानुभएको थियो अरे। र एक स्ट्यान्जा उहाँले रेकर्ड गर्नुहुँदाखेरि करिब 60 चोटि उहाँले दोहोऱ्याउनु भयो अरे, जसको परिणामस्वरूप त्यस्ताका त्यो रेकर्डिङको चाहिँ रिबन हुँदो रहेछ, त्यो रिबन नै तातिएर चाहिँ चुडिएछ। र यो अवस्थासम्म पनि उहाँले चाहिँ जब अलिकति 4 हरफको चिज गाउँदा गाउँदा अलिकति पनि नमिलेको जस्तो देख्नुभएको खण्डमा त्यसलाई चाहिँ दोहोऱ्याएर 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 यसो गरेर मात्रै अन्तिम फाइनल भइसकेपछि मात्र उहाँले चाहिँ ओके गरेर चाहिँ उहाँ हिँड्नुहुन्थ्यो अरे। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी कति व्यक्तिहरूलाई संसारमा होस्, परमेश्वरको राज्यमा होस्, हामी सफल व्यक्तित्वको रूपमा देख्दछौँ, तर उहाँहरूले गर्नुभएको पर्दाको पछिको जो परिश्रम छ त्यो परिश्रमलाई चाहिँ हामीले देखेका हुँदैनौँ।
र धेरै मानिसहरू जीवनमा सफल हुन चाहनुहुन्छ, यो चाहना नराम्रो छैन, तर एक व्यक्तिले जीवनमा सफल हुन खोज्ने होइन, तर आफूलाई जे वरदान परमेश्वरले दिनुभएको छ त्यो वरदानमा चाहिँ हामीले पूर्ण रूपमा परिश्रम गरिएको खण्डमा त्यो व्यक्ति सफल भएरै छोड्नु हुँदो रहेछ। र त्यो व्यक्तिको जीवनमा सबै भलाइ र करुणा पछि लागेर छोड्दो रहेछ र त्यो व्यक्तिले ठुलो ठुलो कुराहरूमा मौका पारै छोड्नु हुँदो रहेछ। र परिश्रमी व्यक्तिलाई प्रभुले आशिष दिनुहुँदछ भनिकन बाइबलले बताउँदछ। र बाइबलले भाग्यमा विश्वास गर्दैन, तर बाइबलले चाहिँ परिश्रममा विश्वास गर्दछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।